ल हेर्नुहोस् है,
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ।
फोटो खिच्दै हुनुहुन्छ।
अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आएर आसन ग्रहण गरिदिनु होला, बसिदिनु होला। अबको हाम्रो कार्यक्रम केही समयमा नै सुरु हुने जानकारी गराउन चाहन्छु।
ल हेर्नुहोस् है, ल अहिले अब कार्यक्रम स्थलतर्फ जाँदै हुनुहुन्छ उहाँहरू।
उपस्थित लागि म हार्दिक अनुरोध गर्दछु, अलिकति अगाडि बढिदिनु होला, पछाडिको हाम्रो साथीहरू नै आउँदै हुनुहुन्छ। बाटो ब्लक भएको जस्तो देखिन्छ।
र्याली यसरी
अगाडि अगाडि
ल अहिले स्टेजतर्फ जाँदै हुनुहुन्छ।
आदरणीय सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम पिता हाम्रो
सम्पूर्ण दर्शकमानहरू, र्याली सुरु यसरी भइरहेको छ। बाजा गाजाका साथ चाहिँ र्याली सोलुमा सुरु भइसकेको छ। बाजा गाजाका साथ र्याली सुरु भयो सोलुमा। हेर्नुहोस्, विभिन्न नारा पनि लागिरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ कार्यक्रमको सम्पूर्ण गतिविधिहरू, दृश्यहरू देखाउनेछु। आज के कस्तो चाहिँ कार्यक्रम हुन्छ, कतिको जनसहभागिता हुन्छ, सबै सबै म देखाउनेछु। आज वक्ताहरूले के के भन्नुहुन्छ, को कसले मन्तव्य दिनुहुन्छ, सबै सबै म तपाईँहरूलाई देखाउनेछु। र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले आज के सम्बोधन गर्नुहुन्छ सोलुमा, त्यो पनि म तपाईँहरूलाई क्रमशः पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर भिडियो म तपाईँहरूलाई पस्किनेछु। र श्रम संस्कृति पार्टीको उपाध्यक्ष चुडामणि पनि आउनुभएको छ, उहाँले पनि मन्तव्य दिनुहुन्छ कि दिनु हुँदैन, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु भने म तपाईँहरूलाई चाहिँ उपाध्यक्षको अन्तर्वार्ता पनि पस्किनेछु, हेर्नुहोला। गजबको अहिले र्याली सुरु भइसकेको छ। ल हेर्नुहोस्, सडकैभरि हामी देख्न सक्छौँ विभिन्न नाराहरू गुन्जिरहेको छ, नाराहरू लागिरहेको छ। ल यहाँ घर घरमा यसरी चाहिँ उभिनु भएको छ। मेयर साहबलाई हेर्नको लागि एकदमै आतुर र उत्साहित देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी नारा लाग्दै छ यहाँ। यसरी अहिले सडकमा, सोलुको सडकमा यसरी र्याली भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ हजारौँ सोलुका जनताहरू चाहिँ नयाँ परिवर्तन र नयाँ नेतृत्वको खोजीमा हुनुहुन्छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई चाहिँ नि विश्वास गरेर श्रम संस्कृति पार्टीमय र माटो चुनाव चिन्हलाई अत्याधिक रूपमा सोलुले चाहिँ नि साथ, सपोर्ट र माटोमय बनाउनुपर्छ भनेर चाहिँ यहाँनिर उपस्थित हुनुभएको छ। हामी देख्न सक्छौँ, हेर्नुहोस्, प्रत्येक घरमा यसरी 10-12 जना चाहिँ उभिएको देख्न सक्छौँ। हर्क साम्पाङको केन्द्रीय अध्यक्षलाई हेर्नको लागि यसरी हामी देख्न सक्छौँ। अहिले बाटैभरि छ, यसरी न बाटैभरि छ उहाँहरू प्ले कार्ड लिएर झन्डा लिएर उभिनु भएको छ भने यहाँ ठुलो सङ्ख्यामा र्याली पनि आइरहेको छ। ल, विभिन्न नाराहरू लागिरहेको छ। अहिले देशैभरि नै माटोमय श्रम संस्कृति पार्टीमय भएको कारणले गर्दा जुनै जिल्लामा जाँदा पनि हजारौँ चाहिँ जनताहरू सडकमा र्यालीमा उत्रिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने आज सोलुमा आएर पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, विभिन्न नाराहरू लागिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ यहाँको माहौल, यहाँको पुरा उपस्थिति रहेको छ। ल हेर्नुहोस् है, ल अब यो तपाईँहरूलाई मैले जुन देखाइरहेको यो एक हुल मात्रै हो, अन्य र्याली माथि थुप्रै हुनुहुन्छ, मेयर साहब पनि माथि नै हुनुहुन्छ। म तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ एकदमै धेरै सङ्ख्यामा यहाँ सोलुका जनताहरू चाहिँ म देखाउने छु। अहिले चाहिँ यो एक हुल मात्रै हेर्नुहोस्, एक हुल पनि कति धेरै छ यहाँनिर हेर्नुहोस्, माथि झन् धेरै छ, धेरै सङ्ख्यामा माथि र्याली गरिरहेको दृश्य म त्यहाँ पुगेर पनि तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, माटोमय भएको छ सोलुमा पनि, गजबको माहौल छ। हेर्नुहोस्, यसरी घरको अगाडि हामी देख्न सक्छौँ। जय माटोमय। ल हेर्नुहोस् है, अहिले हामी कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अब हामी कार्यक्रम स्थलमा चाहिँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, यसरी आइरहेका छन् यहाँका जनताहरू। ल यहाँनिर हेर्नुहोस्, ओहो, ल ठुलो सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ, हामी देख्न सक्छौँ। ल गजबले यहाँ हामी देख्न सक्छौँ केन्द्रीय सदस्यहरू, आशा नानाहरूलाई पनि हामी देख्न सक्छौँ भने यहाँनिर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ल हेर्नुहोस् है,
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ।
यसरी फोटो खिच्दै हुनुहुन्छ।
अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आएर आसन ग्रहण गरिदिनु होला, बसिदिनु होला। अबको हाम्रो कार्यक्रम केही समयमा नै सुरु हुने जानकारी गराउन चाहन्छु।
ल हेर्नुहोस् है, ल अहिले अब कार्यक्रम स्थलतर्फ जाँदै हुनुहुन्छ उहाँहरू।
उपस्थित लागि म हार्दिक अनुरोध गर्दछु, अलिकति अगाडि बढिदिनु होला, पछाडिको हाम्रो साथीहरू नै आउँदै हुनुहुन्छ, बाटो ब्लक भएको जस्तो देखिन्छ।
र्याली यसरी
अगाडि अगाडि श्रम संस्कृति पार्टीको अध्यक्षज्यू
ल अहिले स्टेजतर्फ जाँदै हुनुहुन्छ।
आदरणीय सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रमपिता हाम्रो
ल अहिले स्टेजमा चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष बसिसक्नु भएको छ र अब कार्यक्रम पनि सुरु हुँदैछ औपचारिक रूपमा।
अब हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज मिति 2000 पौष 11 गते दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टी सोलुखुम्बुको सचिव र आजको कार्यक्रम सञ्चालक म दिलीप सङ्कल्प थुलुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सम्पूर्णमा आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै आजको यस बृहत।